नमस्कार साथीहरू, म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईहरु सामु बर्क हेजेसद्वारा लिखित द प्याराबल अफ द पाइपलाइनको अर्को भाग लिएर उपस्थित भइ नै सकेको छु। हामीले यस पुस्तकको इन्ट्रोडक्सनमा सन् 1900मा अमेरिकाका 90% मानिसहरू गरिब थिए। प्याराबल लाइन नै लाइफ लाइन हो। पाब्लो र ब्रुनोको कथा पढ्यौँ। पाब्लो र ब्रुनो दुई साथी थिए। उनीहरूको सोचाइ र काम गराइको कुराहरू हामीले प्रस्तुत गर्यौँ। त्यस भागमा पाब्लो र ब्रुनो दुईजना एकदम मिल्ने साथी थिए, एउटै गाउँमा बस्थे र ती दुवैको सपना गाउँमा एक दिन धेरै पैसा कमाउने मानिस बन्ने थियो। यसै क्रममा एक दिन उनीहरूलाई गाउँलेले नदीबाट पानी ल्याउनका निम्ति भाडामा राखे र पहिलो दिनमै ब्रुनो धेरै खुसी भए भने पाब्लो त्यति धेरै खुसी थिएन। पाब्लो चाहन्थ्यो त्यो नदीको पानी सजिलैसँग गाउँमा कसरी ल्याउन सकिन्छ भनेर सोच्दथ्यो र केही समय पाब्लोलाई साह्रै दुःख भयो। ऊ एक्लैले पाइपलाइन खन्नका निम्ति साह्रै गाह्रो भएको थियो भने ब्रुनो तत्कालै अहिले पाइरहेको पैसाबाट मोज मस्ती गर्ने, रमाइलो गर्ने गर्दै हिँडिरहेको थियो भने जब पाब्लोले पाइपलाइन बिछाइसक्यो त्यसपछि पाब्लो सुतिरहँदा पनि रमाइलो गरिरहँदा पनि पानी आइरहने र उसले पैसा कमाइरहने बन्यो भने ब्रुनो लगातार बाल्टीमा पानी बोकेको कारणले गर्दा कुप्रो परिसकेको थियो। यदि तपाईहरूले त्यो अघिल्लो भाग हेर्नुभएको छैन भने म त्यस अघिल्लो भागको लिङ्क माथि I button र तल डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नुहोला। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलको परिवारको सदस्य बन्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो पुस्तक वाचन तपाईहरूलाई कस्तो लागिरहेको छ सानो प्रतिक्रिया लेख्न नभुल्नुहोला। अब सुरु गरौँ यस द प्याराबल अफ द पाइपलाइनको भाग 1। हामी बकेट क्यारिङ वर्ल्डमा रहन्छौँ को अध्याय 1 मा। तपाईँ को हुनुहुन्छ, बकेट क्यारियर या पाइपलाइन बिल्डर? अर्को दिन जब मानिसहरूले बाल्टी हातमा लिएर पानी लिन निस्किए त्यतिखेर पाब्लोले भन्यो, ब्रुनो, मसँग एउटा योजना छ। हरेक दिन 100 रुपियाँका लागि पानी भरिएको बाल्टी उठाउनुभन्दा गाउँबाट नदीसम्म एउटा पाइपलाइन किन नबनाउने? ब्रुनो यो कुरामा सहमत हुन सकेन। पाइपलाइन भन्ने के कुरा हुन्छ हँ? यस्तो कुरा त पहिला कहिले सुनेको थिएन। द प्याराबल अफ द पाइपलाइन. तपाईँ कुन चाहिँ हुनुहुन्छ, एउटा बकेट क्यारियर वा एउटा पाइपलाइन बिल्डर? यो यस पुस्तकमा दिएको अघिल्लो भाग हो, छोटो रिभिजन हो। तपाईँ कुन चाहिँ हुनुहुन्छ, एउटा बकेट क्यारियर वा एउटा पाइपलाइन बिल्डर? के तपाईँ ब्रुनो द बकेट क्यारियर जस्तै आफ्नो काम देखाएपछि मात्र तलब पाउनुहुन्छ, अथवा तपाईँ पाब्लो द पाइपलाइन बिल्डर झैँ एक पटक गरेको कामको बारम्बार पारिश्रमिक पाउनुहुन्छ? यदि तपाईँ अधिकांश मानिस जस्तै बकेट क्यारिङ योजना अन्तर्गत काम गरिरहनु भएको छ भने मैले यसलाई पैसा कमाउनका लागि समयको बन्धन, टाइम फर मनी ट्र्याप भन्छु। तपाईँ यो ड्रिल जान्नुहुन्छ। एक घन्टाको काम र एक घन्टाको तलब समान हुन्छ। एक महिनाको काम एक महिनाको तलबसँग समान हुन्छ। एक वर्षको काम एक वर्षको तलबसँग बराबर हुन्छ। धन कमाउनका लागि समय। बकेट क्यारिङमा समस्या के हुन्छ भने बकेट क्यारिङ रोकियो भने पैसा पनि रोकिन्छ। यसको अर्थ सुरक्षित जागिर अथवा ड्रिम जब भन्ने धारणा एउटा भ्रम मात्र हो। बकेट क्यारिङको अर्थ के हो भने आम्दानी नियमित हुँदैन, अस्थायी हुन्छ। यदि एक बिहान उठ्दा ब्रुनोको कम्मर दुखिराखेको छ र उसले काम गर्न सकेन भने उसको त्यो दिनको कमाई कति हुन्छ? शून्य हुन्छ। काम गर्न सकिएन भने आम्दानी हुँदैन र कुनै पनि बकेट क्यारिङको सवालमा यस्तै स्थिति रहन्छ। यदि बकेट क्यारियर आफ्नो बिमारी र छुट्टीको दिनको उपयोग गर्छन् र त्यसपछि बकेट क्यारी गर्न सक्दैनन् भने उनीहरूलाई तलबको चेक मिल्दैन। बकेट छैन, तलब छैन। डेन्टिस्ट बकेट बोक्ने गर्दैनन्। यहाँ एकजनाको उदाहरण छ। मेरी पहिलाकी डेन्टिस्ट एकदम कुशल थिए। ऊ एउटी व्यावसायिक डाक्टर थिए। उसको व्यक्तित्व पनि प्रभावशाली थियो। ऊ एउटी राम्री टेक्निसियन थिए। म उसँग उपचार गराउन जाँदा कहिले पनि मैले दुखाइ अनुभव गर्न परेन। यसका साथै उसले आफ्नो कामलाई ज्यादै प्रेम गर्थे र उसले आफ्नो काम गर्ने समय तालिका पनि बनाएकी थिए। उसले हप्तामा केवल 3 दिन मात्र काम गर्थे, बाँकी 4 दिन उसले आफ्नो परिवारसँग बिताउँथे। उसले आफूले मन पराएको जागिरमा हप्तामा 3 दिन मात्र काम गर्दा पनि $1 लाख भन्दा ज्यादा कमाउँथे। यो एक प्रकारले बकेट क्यारियरको ड्रिम जब थियो। एउटा समस्या खडा भयो।
40 वर्षको उमेरमा उसको हातमा अर्थराइटिसको रोग लाग्यो, जसको कारण उसका लागि काम गर्न मुस्किल पर्न थाल्यो। आजभोलि उसले एउटा स्थानीय विश्वविद्यालयमा पढाउँछे। उसको तलब पहिलाको तुलनामा एक तिहाई मात्र छ। यद्यपि यसमा उसको केही दोष छैन, तर अब उसको ड्रिम जब गायब भएको छ। अब तपाईँ स्वयंले अनुभव गर्नुभयो होला, सुरक्षित जागिर केही हुँदैन। देख्नुभयो मानिसहरू कति असुरक्षित छन्। टाइम फर मनी ट्र्यापको फाइदा के हो भने, यदि तपाईँले समयको व्यापार गर्न सक्नु भएन भने तपाईँलाई तलब मिल्दैन। पाब्लो द पाइपलाइन म्यानले पहिला नै बकेट क्यारिङ जबका सीमाहरू अनुमान लगायो र उसले आफ्नो एउटा यस्तो प्रणाली तयार गर्यो जसका अनुसार उसले समय दिए पनि नदिए पनि उसलाई पैसा आइरहन्थ्यो। पाब्लोले बकेट क्यारिङमा केही सुरक्षा छैन भन्ने महसुस गरेको थियो। उसले पाइपलाइन नै लाइफलाइन हो भन्ने पनि जानेको थियो। यदि तपाईँको आम्दानी रोकियो भने के होला? तपाईँको आफ्नो बारेमा के सोच्नु भएको छ? यदि तपाईँको आम्दानी भोलि रोकियो भने के गर्नुहुन्छ? यदि तपाईँ बिछ्यौनामा थला पर्नुभयो भने तपाईँको हालत के होला? यदि तपाईँको बिमारी हुनुभयो वा अयोग्य हुनुभयो र बकेट क्यारी गर्न सक्नु भएन भने के होला? यदि कुनै आकस्मिक बिरामीको कारण तपाईँको बचत सबै सिद्धियो भने के होला? यदि तपाईँको गुणमा भएका अन्डा रातभरमा तयार भए भने? यदि तपाईँको आम्दानी भोलि रोकियो भने तपाईँले कहिलेसम्म आफ्नो किस्ता भुक्तानी गर्न सक्नुहोला? आफ्नो कार लिँदाको ऋण भुक्तानी गर्न नसक्नुहोला? आफ्ना केटाकेटीको स्कुलको फिस दिन नसक्नुहोला? 6 महिना, 3 महिना, 3 हप्ता। यदि कुनै त्यस्तो दुर्घटना भयो भने आफ्नो परिवार बचाउन सक्ने तपाईँसँग कुनै लाइफलाइन छ? म तपाईँ बकेट क्यारिङको यो सिलसिला लगातार आम्दानीको जरुरत हुँदासम्म चलिरहला भन्ने भ्रममा हुनुहुन्छ? तपाईँले कुनै कुचो अगाडि बढाउनुहोस्, कुनै कागजलाई बढाउनुहोस् या कुनै व्यवसायलाई। तपाईँले पैसाको एक एकाइलाई समयको एक एकाइसँग व्यापार गर्नुहुन्छ। यसमा सुरक्षा कहाँ छ? पाइपलाइनले तपाईँलाई नियमित भुक्तानी गर्छ। जस्तो कि पाब्लोले भनेको छ, एउटा उत्तम उपाय अवश्य हुनुपर्छ। सौभाग्यवश यस्तो उपाय छ। यसलाई पाइपलाइन भनिन्छ। एउटा नियमित आम्दानी, एउटा यस्तो आम्दानी जसमा तपाईँले समय दिनुहोस् या नदिनुहोस्, आउँदै नै रहन्छ। एउटा साँचो सुरक्षा तयार गर्ने एउटै तरिका हुन सक्छ, जुन पाब्लोले गरेको थियो। बकेट क्यारी गर्दा गर्दै एउटा पाइपलाइन बनाए। पाइपलाइन लाइफलाइन जस्तै हुन्छ, किनभने मानिस यसबाट टाइम फर मनी ट्र्यापबाट बाहिर निस्कन सक्दछन्। जब तपाईँ एउटा पाइपलाइन निर्माण गर्नुहुन्छ, तब तपाईँले काम केवल एक पटक गर्नुहुन्छ र त्यसको फाइदा जिन्दगीभर मिलिरहन्छ। पाइपलाइन 24 घण्टा, एक हप्ता, 365 दिनसम्म खुल्ला रहन्छ। यसको अर्थ हो सुतेको बेलामा, खेलेको वा रिटायर भएको बेलामा पनि पाइपलाइनले तपाईँलाई भुक्तानी गरिरहन्छ। तपाईँ बिमारी वा अयोग्य भएको बेलामा र आपतकालीन अवस्थामा पनि आम्दानी दिइरहन्छ। यही नियमित आम्दानीको शक्ति हो। यसैले मैले भन्ने गर्छु, पाइपलाइन नै लाइफलाइन हो। हामी यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो पुस्तक वाचन तपाईहरुलाई कस्तो लागिरहेको छ एउटा सानो छोटो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो पुस्तक वाचक तपाईहरुलाई राम्रो लागिरहेको छ भने एक लाइक गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा यस द प्याराबल अफ द पाइपलाइनको दोस्रो अध्याय लिएर आउने नै छु, प्रतीक्षा गर्नुहोला। अहिलेलाई म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईको सम्पूर्ण समय शुभ रहोस्।